यति बेला सबैको मनमा किन टी20आईको क्याप्टेन डिफ्रेन्ट, ओडिआईको क्याप्टेन डिफ्रेन्ट भएको भन्ने खालको एउटा जिज्ञासा रहेको छ भने यो जिज्ञासालाई पारस खड्काले क्लियर गर्नुभएको छ। उहाँले भन्नुभएको छ दुईटा फर्म्याट हो, हामी दुईवटा क्याप्टेन अलग अलग राख्न चाहन्थ्यौँ। क्याप्टेन र कोचलाई हामीले फुल डिसिजन दिएका छौँ खेलाडीहरू छनौट गर्नका लागि, जहाँ टी20 फर्म्याटका लागि दिपेन्द्र सिंह ऐरी चाहिँ एकदमै सुइटेबल, यसै गरी ओडिआई फर्म्याटको लागि चाहिँ सन्दीप लामिछाने सुइटेबल देखेर भनेर चाहिँ उहाँले भन्नुभएको छ भने उहाँले अरू के भन्नुभएको छ भन्दाखेरि जुन डोमेस्टिक क्रिकेटमा एकदमै राम्रो प्रदर्शन गरेका छन् खेलाडीहरूले, उनीहरूले चान्स एकदमै कमी पाएको कारणले गर्दा पनि कम्पिटिसन थप बढाउनको लागि चाहिँ अलग अलग क्याप्टेन राखेको भनेर उहाँले भन्नुभएको छ। अब चाहिँ हामीले हेर्दाखेरि ओडिआईमा खेल्ने खेलाडीहरू पनि थप अलग देख्न सक्ने सम्भावना रहेको छ, नयाँ खेलाडीहरू आउने चान्सेसहरू रहेको छ। यो खालको कुरा पारस खड्काले गर्नुभएको छ भने टी20मा क्याप्टेन पनि अलग भएको कारणले गर्दाखेरि चाहिँ टी20मा खेल्ने खेलाडी पनि अलग हुने, दिपेन्द्र सिंह ऐरीको चोइसमा हुने र यता सन्दीप लामिछानेको चोइसमा चाहिँ ओडिआई चाहिँ टिम बन्ने खालको चाहिँ सङ्केत उहाँले गर्नुभएको छ। तपाईँहरू के भन्नुहुन्छ यस विषयमा आफ्नो कमेन्ट पक्कै राख्नुहोला।